रूपन्देही प्रहरीले 2 दिनको अवधिमा भारतबाट भन्सार छली गरी नेपाल भित्राइँदै गरेका 44,40,000 रुपैयाँ बराबरको मोबाइल फोन बरामद गरेको छ। बरामद मोबाइल मध्ये एक घटनामा एकजनालाई पक्राउ गरिएको छ भने अर्को घटनामा मोबाइलसहित स्कुटर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार असार 13 गते राति करिब 9 बजेर 10 मिनेट जाँदा ओम सतिया गाउँपालिका 4 सानो बालापुरमा इलाका प्रहरी कार्यालय बेलहियाबाट खटिएको टोलीले लु 53 प 3398 नम्बरको स्कुटर जाँच गर्ने क्रममा भारतबाट भन्सार छली गरी ल्याइएका 23,90,000 रुपैयाँ बराबरका मोबाइल बरामद गरेको हो। यस्तै असार 15 गते बिहान करिब 10:30 बजे कोटहीमाई गाउँपालिका 5 बेनी नगरमा इलाका प्रहरी कार्यालय माझगावाबाट खटिएको प्रहरी टोलीले आकस्मिक जाँचका क्रममा भारतबाट भन्सार छली गरी ल्याइएका 20,50,000 रुपैयाँ बराबरका मोबाइलसहित एकजनालाई पक्राउ गरेको छ।